नमस्ते सबैजनालाई र फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानल मिमाहाङ भ्लगमा। सो दोस्तों, फिर से आप सभी लोगों को मेरा यूट्यूब चैनल मिमाहाङ व्लग में स्वागत है। सो आज आप लोगों के लिए मैं सिम्बिडियम आर्किड का जो बल्ब होता है उससे प्लांटिंग जो सूट निकलता है उसमें जब रूट आता है तो रूट आने के बाद उसको कैसे ट्रांसफ़र करना चाहिए, मल, लिफ मल उसको डाल के कैसा रिपोर्टिंग मैनेजिंग करना चाहिए, इस बारे में आप लोगों के लिए आज का वीडियो है। र आज चाहिँ के भने है, जुन चाहिँ हाम्रो बल्बबाट आएको सुट हुन्छ त्यो अलिकति बढेर त्यो सार्ने योग्य भइसकेको हुन्छ है, त्यसमा जराहरू आएर, र त्यसलाई चाहिँ कसरी त्यो बलदेखि अलग्गै छुट्याएर रोप्नुपर्ने हो र त्यो बारे आजको भिडियोमा चाहिँ म तपाईहरुलाई बताउन गइरहेको छु र राम्रोसँगले हेर्नु होला है। र यो चाहिँ है एकदमै अब यसलाई चाहिँ ट्रान्सफर गर्ने टाइम भइसकेको छ यसको। र यो अस्ति सँगै रोपेकोहरू चाहिँ अलिकति अगाडि नै राम्रोसँगले ग्रोथ भयो है, र यो चाहिँ अलिकति ढिलो भयो है, र ढिलो भएको कारणले गर्दा र अहिले अब यसलाई ट्रान्सफर गर्दैछु म। यो चाहिँ अलिक ढिलो सुट आयो र यसरी यसको रुटहरू एकदम आइसकेको छ मजाले, यहाँ हेर्नु होला, यसरी चाम्रो चाम्रो छ है। यहाँ रुटहरू देख्नुहुँदैछ है, यो मसिनो भर्खर यी नयाँ नयाँ रुटहरू यहाँनिर है। र अब चाहिँ एकदमै यो योग्यको भइसकेको छ सार्ने यसलाई। र अब चाहिँ म यसलाई कसरी छुट्याएर रोप्नुपर्ने हो त्यो देखाउन जाँदैछु तपाईँहरूलाई। सो दोस्तों देखिए अभी ये एकदम इसका टाइम हो चुका है। अभी इसको ये बल से अलग करके कैसे इसको ट्रांसफ़र करना है मैं आप लोगों को बताने जा रहा हूँ। र यहाँनिर मैले अघि नै मलहरू चाहिँ रेडी गरिसकेको छु है, लिप मलहरू काटकुट गरेर है सबै एकदमै रेडी छ। र अब चाहिँ त्यसलाई मिक्स गरेर चाहिँ त्यो अघि जुन चाहिँ बल्बबाट आएको प्लान्ट थियो है त्यसलाई कसरी चाहिँ छुट्याएर रोप्नुपर्ने हो र अब चाहिँ म रोप्न जाँदैछु र राम्रोसँगले हेर्नुहोस् होला है सबैजनाले। र अब चाहिँ मैले सबै एकदमै राम्रोसँगले मिक्स गरिसकेको छु है, एकदमै राम्रोसँगले मिक्स भयो। र अब चाहिँ म पटमा यो सबै मिसाएको हाल्न जाँदैछु। इँटाको टुक्राहरू भयो है हालौँ, त्यहाँबाट यस्तो सिन्काहरू यो भयो, केलाको यसरी हाल्नुपर्छ, यसरी सबै हाल्यो। अन्त यो गमलाको टुक्राहरू पनि यसरी हाल्दा भयो, काठको टुक्राहरू पनि हुन्छ मकैको, यसरी हाल्दा भइहाल्छ है। अब चाहिँ म पटमा मल हालिरहेको छु।
अब चाहिँ यसलाई हामीले छुटाउनु पर्छ है। अब यसलाई राम्ररी हेर्नु पहिला, यो इधर अभी इसको ये अलग करना है प्लांट को। इधर जो जोइन होता है, सबसे पहले जोइन देखना चाहिए। यहाँ पे जोइन होता है। इस जोइन को हमें ब्लेड या किसी भी हथियार से, छोटा सा हथियार से इसको काटना चाहिए। या हाथ से मटारना नहीं चाहिए, या हाथ से मटारना नहीं चाहिए, हाथ से इसको अलग नहीं करना चाहिए। इसको ये ब्लेड या कोई छोटा सा हथियार आप यूज़ कर सकते हैं। यो लाग्ने हतियार है। यसरी ब्लेडले यसलाई चाहिँ यो जोड्ती मेन यसको यहाँ छ, यसलाई चाहिँ यसरी हल्का काट्नु पर्यो। यसरी यसलाई यो मेन जोइनमा यसरी काट्नु पर्यो है। यसरी काटेपछि यो अब अलग भयो। यो मेन जोइन होइन यसको, यो मेन जोइन थियो, यहाँ मैले काटेँ यसलाई। र यो बल चाहिँ यसरी के भन्दा यो बल पुरै अब कुहिसकेको छ है, एकदमै नेम नेम भइसकेको छ। अनि त्यसै कारणले यसलाई चाहिँ एकदमै छुटाउनु जरुरी थियो, इम्पोर्टेन्ट थियो है। यो एकदमै कुहिसकेको छ। यसलाई यही प्लान्टसँग राखिरह्यो भने यो जो कुहिएको यो बलको असर पनि यो प्लान्टलाई हुन जान्छ है। त्यो भएर यो प्लान्ट पनि छिटै बिग्रिनु सक्छ, कुहिनु सक्छ र यसलाई एकदमै छुटाउनु जरुरी थियो। तपाईहरुले यो नछुटाई रोप्न पनि सक्नुहुन्छ है, तर बल चाहिँ हेल्दी हुनु पर्यो, एकदम राम्रो हुनु पर्यो। यस्तो चाहिँ यो कुहिएको सडेको चाहिँ हुनु भएन। अब यो अलिक दिनमा फेताक्कै भएर यो कुहिन्छ, एकदमै यो नेम नेम भइसकेको छ, हेर्नुहोस् है, यस्तो नेम नेम भइसकेको छ है। अब यो चाहिँ फ्याँक्दा हुन्छ। र अब मैले यहाँ छुटाइसकेँ प्लान्टलाई, ये मैंने इसको अलग कर दिया है। अभी ये जो बल है, ये बल एकदम सड्ने लगा है, देखिए ये बहुत लचकदार है। अब इसको फेंक देना ही लाभदायक है, अच्छा है। र अब चाहिँ म यसलाई यसरी रोप्न जाँदैछु है। तपाईहरुले पनि यसरी नै अलग्गै बिस्तारै हेरेर यसको जोइनलाई हेरेर चाहिँ छुटाउन सक्नुहुनेछ। जस्तो मैले यसरी छुटाएँ है। र अब चाहिँ यसलाई म रोप्न जाँदैछु। र आजको यो सानो भिडियो है, जुन चाहिँ बल्बबाट आएको प्लान्टलाई चाहिँ हामीले कसरी अलग गरेर चाहिँ रोप्नुपर्ने हो भन्ने बारे थियो। र जतिसक्दो जानकारी भएको अनुसार मैले तपाईहरुलाई बताएँ है। र आजको यो तपाईहरुलाई भिडियो के कस्तो लाग्यो र विशेष मेरो चाहिँ के भने मेरो भ्लगमा चाहिँ म प्राय सबै किसिमको भिडियोहरू हाल्ने गर्छु, भ्लगहरू हाल्ने गर्छु है। जस्तै घुमेकोदेखि लिएर खानपानदेखि लिएर संस्कार संस्कृतिको कुरादेखि लिएर सबै किसिमको भिडियोहरू हाल्ने गर्छु है। र तपाईहरुले जसरी फुलको भिडियोहरू मन पराएर हेरिदिनुहुन्छ त्यसरी नै अरू भिडियोहरू पनि यसो हेरिदिनुहोस् होला, भिजिट गरिदिनुहोस् होला है। मेरो च्यानललाई के कस्तो छ तपाईहरुको राय सल्लाह सुझावहरू दिनुहोस् होला। र यसरी नै तपाईहरुको फुलको भिडियो जस्तै अरू भिडियोमा पनि मैले साथ सपोर्ट भ्यूहरू पाउन सकौँ है। यही मेरो एउटा तपाईहरुबाट आशा छ। र हस् त है, आजको यो सानो भिडियो तपाईहरुलाई के कस्तो लाग्यो र राम्रो लाग्यो भने चाहिँ यसो सेयर पनि गरिदिनुहोस् होला है, समयमा पुर्याइदिनुहोस् होला भन्दै आजलाई चाहिँ हजुरबाट छुट्न चाहन्छु। र फेरि पनि यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि सबैजनालाई एकदमै टाटा, बाई बाई।
हराइजाउँ।